दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, हामीले भुन्टी सिरियल हेर्दै गर्दा यति बेला आँखाबाट आँसु रसाउँछ दर्शकवृन्द, किनभने भुन्टी सिरियल यति बेला एउटा गरिब परिवार र धनी परिवार बीचको सम्बन्धलाई देखाइरहेको छ। भुन्टी र टोकले यति बेला गरिब भएकै कारणले उनलाई एउटा ससुरालीले हेला गरेका छन् भने अर्को घरकाले भुन्टीलाई हेला गरिरहेका छन्। उनको आमा गरिब भएकै कारणले यति बेला हस्पिटलको शैय्यामा छटपटाइरहेकी छिन्। औषधि उपचार गर्न पनि टोकलेलाई हम्मे हम्मे परिरहेको छ दर्शकवृन्द, किनभने टोकलेसँग पैसै नभएको कारणले यति बेला आफ्नै श्रीमती पूर्णिमाले पनि उनलाई गलत नजरले हेर्न थालेकी छन्। उनले भनेकी छन्, पैसा तिर्न सक्ने भए हाम्रो बुवाले सहयोग गर्ने, तिमीलाई कसले गर्छ त भन्दै उता आरोप लगाएकी छन्। बिचरा भुन्टीलाई गलत बुझाइका कारणले हेला गरिरहेका ती उनका परिवारको दर्शकवृन्द अब पर्दाफास हुनेछ, किनभने उनले अब यति बेला त्यो सबै कुरा पत्ता लगाइसकेकी छन्। हस्पिटल जाँदै गरेकी भुन्टीले बाटामा भेटेका ती मोटे गुन्डालाई दर्शकवृन्द चौकी लानको लागि लछार पछार गर्छिन्। तर अन्तमा हस्पिटलबाट टोकलेको फोन आइसकेपछि त्यहाँबाट उनी मैले मेरी आमालाई निको नहुन्जेल तँलाई मैले केही गर्दैन, त्यसपछि के गर्नुपर्छ मलाई थाहा छ भन्दै त्यहाँबाट हिँडेकी थिइन् दर्शकवृन्द। त्यहाँ झगडा भएको थियो उनीहरूसँग दर्शकवृन्द। उनकी श्रीमतीले पनि आरोप लगाएकी थिइन् उनलाई, किनभने त्यहाँ पैसाकै कारणले अब तैँले मेरो श्रीमानलाई आरोप लगाउन थालिस्, तेरो आमा बिरामी भएर हस्पिटलमा भएकै कारणले यस्तो गर्न थालेको भन्दै आरोप लगाएकी छन्। हो दर्शकवृन्द, उता सुकुमाया भने काठमाडौँतिर लागेकी छन्। उनको आफ्नो फिल्म सुटिङ गर्न भन्दै ओखले तथा उनी काठमाडौँतिर लागेका हुन् दर्शकवृन्द। उनीहरू हाँस्दै रमाउँदै दुवैजना काठमाडौँ सहरमा पसेका छन्। साँच्चै नै अब ओखले तथा सुकुमायाले के फिल्म खेलेर नै फर्केलान् त? उता भूमिका र भीम भने दर्शकवृन्दको घरैमा बसेर ती भुन्टीलाई आरोप लगाउन छोडेका छैनन्। उल्टै भन्दैछन् ती भूपेन्द्रलाई, अब किन छोड्नु भएको छ दाइ, यसरी तपाईँले यसरी छोड्न नहुने हो भन्दै उल्टै ती भूपेन्द्रलाई थर्काइरहेका छन्। तर भूपेन्द्रले भनेका छन्, कहाँ गएकी छ त यो भन्दै भूपेन्द्र त्यहाँबाट उनी खोज्नको लागि निस्केको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। भुन्टी जब घरबाट हस्पिटलतर्फ जाँदै थिइन् पैसा जम्मा गरेर, उता टोकले भने ससुरालबाट रुँदै रुँदै आउँदै थिए। बाटोमा भेट भएका उनी दुई भाइनाबीच अङ्कमाल गरेर हुन्छन् दर्शकवृन्द। हाम्रो भाग्य पनि कस्तो कस्तो, गरिब भएकै कारणले त होला यस्तो हेला गर्नु परेको। तिम्रो पनि घर राम्रो भयो कि भन्ने लागेको थियो बहिनी, तर तिम्रो पनि राम्रो हुन सकेन, मलाई पनि तिम्री भाउजूले धोका दिई भन्दै रुँदै रुँदै त्यहाँ दुवै भाइ बहिना रोइरहेका थिए। त्यत्तिकै क्रममा घरमा गाली झापड खाइसकेपछि पूर्णिमा माफी माग्न भन्दै हिँडेकी थिइन्, तर उनको त्यो गलत बुझाइले दर्शकवृन्द फेरि मुटु कापेको छ। पवित्र भाइ र दिदीको सम्बन्धलाई त्यहाँ उनले गलत न भनेकी छन्, यस्तो सम्बन्ध रहेछ र पो यहाँ यिनीहरू बहिनी र दाइ भन्दै हिँड्दा रहेछन् भन्दै उनले त्यहाँ गलत सोचेकी छन् दर्शकवृन्द। टोकलेलाई उनका बुवाले पनि आरोप लगाउनुसम्म लगाएका थिए, तिम्री आमा भए पो उपचार गर्छौ, यहीँ बस यहीँ खाऊ, तिम्री आमालाई उपचार गर्नु पर्दैन, तिम्री को साखी आमा हुन् र भन्दा टोकलेले भनेका थिए, आफ्नो आमालाई मैले मेरो अङ्ग अङ्ग र रगत बेचेर भए पनि उपचार गर्छु, तपाईँले मलाई गर्नु पर्दैन। म बाटोमा छँदा म जसरी मागेर खान्थेँ त्यो मेरो आमा भन्ने कस्तो हो त्यो चाहिँ मलाई सबै सिकाउने मेरी आमा नै हुन् भनेर उनले आफ्नी आमाको कुरा गर्दै थिए दर्शकवृन्द। आखिरमा त्यहाँबाट रुँदै रुँदै फर्केका ती भुन्टी र टोकले भने हस्पिटलतर्फ लागेका छन्। उनले अब आमाको उपचार गर्नुपर्छ, मैले उपचार खर्च लिएर आएको छु दाइ भन्दै भुन्टीले त्यहाँबाट हिँडेका थिए। हो दर्शकवृन्द, यति बेला ओखलेका श्रीमान श्रीमती काठमाडौँ सहर पुगेका छन् भने उता भूपेन्द्र भुन्टीलाई खोज्न हिँडेका छन्। अब के साँच्ची नै हामीले आउँदो एपिसोडमा भुन्टीको परिवारलाई देख्न सकौँला सँगै मिलेको, या त चाहिँ भुन्टीकी आमालाई हामीले देख्न सकौँला या नसकौँला? कतै पैसाकै कारणले उनको निधन भएको त हामी पक्कै देख्न सक्ने छैनौँ। हो, त्यसको लागि भने हामीले आउँदो एपिसोड 275औँ भाग जुन आज आउँदै गरेको छ त्यो कुर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुनु। भूपेन्द्रको मिलन होस् र भुन्टीको खुसी चाहनुहुन्छ भने भिडियोमा गई कमेन्ट गर्नुहोला, भुन्टी र भूपेन्द्र भनी लेख्न नभुल्नुहोला भन्दै तपाईँ यस्तै नेपाली विभिन्न सिरियलहरूका रिभ्यू भिडियोहरू हेर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने HR Paudel official YouTube च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।